नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिनको माध्यमबाट सुरुङ खन्ने कार्य सुरु गरेर 17 महिनाको अवधिमा 12,200 मिटर सुरुङ खनेर इतिहास बनाएको उल्लेख गर्दै अब पावर हाउस र ब्यारेज बनाउने काम पनि समयमै पूरा गर्नुपर्ने मन्त्रालयले बताएको छ। यो आयोजना पूरा भएपछि बाँके र बर्दियाका हजारौंले विद्युत र सिँचाइको उपयोग गर्न पाउने भएकोले यो आयोजना अति नै महत्त्वपूर्ण रहेको मन्त्रालयले जानकारी गराएको छ। बाँके र बर्दियाका लागि बहुप्रतीक्षित राष्ट्रिय गौरवको सो आयोजनाको सुरुङ खन्ने कार्य लक्ष्यभन्दा एक वर्ष अगाडि नै पूरा भएपछि गत वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङको ब्रेकथ्रु गर्नुभएको थियो। विक्रमसम्म 2074 साल कार्तिक 20 गतेबाट टिबिएमद्वारा सुरुङ खन्न सुरु गरिएको र सन् 2020 मार्चभित्र सुरुङको काम सम्पन्न गर्ने लक्ष्य रहेकोमा एक वर्ष पहिले नै सुरुङ खन्ने कार्य पूरा गरिएको थियो। सो सुरुङ निर्माणका लागि हालसम्म 7 अर्ब रुपियाँ खर्च भएको जनाउँदै आयोजना प्रमुखले आयोजनाको टनेल निर्माण, बाँध, विद्युत गृह, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल लगायतका काम सम्पन्न गर्न 33 अर्ब 19 करोड रुपियाँ खर्च हुनेछ। डाइभर्सन हेड बक्सबाट बबईमा पानी खसालेर 48 मेगावाट विद्युत उत्पादन गर्ने योजना छ। त्यसका लागि जलविद्युत गृह र अन्य सम्बन्धित संरचना निर्माण भइरहेका छन्। उक्त आयोजना सम्पन्न भए विद्युत उत्पादनसँगै बाँके र बर्दियामा 51,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्ने जनाइएको छ।